मिठो कुरो बुझ्नु यहाँबाट अब हजुरहरूले। ल, संसारमा जुन वस्तु दिएको हुन्छ त्यो दिनेवाला वस्तु सबै नाशवान छ। जो हामी दिन्छौँ नि, कसैलाई गिफ्ट दिन्छौँ, कसैलाई केही दिन्छौँ, कसैलाई केही दिन्छौँ, हामी गजक्क परेर ठुलो धेरै दिए जस्तो गर्छौँ, तर यथावत त्यो नाशवान छ, त्यसको टिकाउ छैन। तर भगवानमा गरेको प्रेम सदा टिकाउ छ। त्यही भएर हे हनुमान, तिमीलाई मैले के दिउँ जो नाशवान मात्रै छ। त्यसैले मेरो अनुरोध छ, म तिमीलाई रामरूपी प्रेम दिनेछु, केवल प्रगाढ अगाध माया गर्नेछु भनेर रामले उठेर छ्याप्प हनुमानलाई अँगालो लगाउनु भयो। हनुमानजीको आँखामा आँसु आयो महाराज। मनै मन रामजीको महिमा गुण गाउनुभयो। त्यसैले यो जो संसारमा देखाइएको चिज छ, जो छ नाटक, केवल नाशवान छोडेर केही छैन। यसो गऱ्यौँ, यहाँ उतो गऱ्यौँ, यता गऱ्यौँ, यता गऱ्यौँ भन्छौँ, त्यो सबै हामीले केही दिन केवल नाटक छोडेर त केही होइन। होइन भने प्रमाण दिनुहोस् एउटा कहीँ छ भने। आज बेलुका खायो भोलि टोइलेटमा जान्छ, आज कपडा राम्रो लायो भोलि च्यातिएर फाल्नुपर्छ, दुई चार तोला सुन लायो केही वर्षमा त्यो घट्दै घट्दै जान्छ, त्यसको मैल निस्किँदै जान्छ। पति पत्नीसित प्रेम गरो त्यो पनि एक दिन समाप्त भएर जान्छ। छोरा र छोरीसित प्रेम गरो महाराज, त्यो पनि एक दिन प्रेम नष्ट हुन्छ। त्यही भएर तिमीलाई यो नाशवान भौतिक पदार्थ मैले के दिउँ, त्यो भन्दा म रामको र हनुमानको मिलन सारा जुग जुगसम्म समाजले गाउनेछ। त्यही भएर मेरो निवेदन छ, हामीले गर्ने जुन कार्य हुन्छ नि, समाजले सधैँ स्मरण गरोस्, त्यो खालको कार्य गर्नुपर्छ हामीले। पेटै भर्न र कामै गर्न त गधाले पनि गरेकै छ नि, गोरुले पनि जोतेरै खाएको छ, गधाले पनि भारी बोकेरै खाएको छ, भैँसीले पनि राँगाले पनि गाडा तानेरै खाएको छ। कामै मात्रै ठुलो होइन महाराज। त्यसैले समाजले मरेर गएपछि पनि कसैले गाइदियोस् न, मरेर जाँदा पनि बिचारा कति राम्रो मान्छे थियो मरेर गयो नि भने हुनुपर्छ। मरेर खोलामा लाँदा ठिक्क परो, बल्ल बल्ल मरो हो, यो त साह्रै घाँडो थियो, गयो काँडै उखुल्यो भन्ने पार्न हुँदैन। खोलाको लागि मलामी पनि चाहिन्छ हामीलाई। आज रामले त्यस्तो नाशवानमा केही दिँदिनँ हे हनुमान भनेर रामले हनुमानलाई अँगालो लाउनु भयो। हनुमानको मनै मनमा आँखाभरि आँसु आएर रुनुभयो, रामको नाम गाउनुभयो, हरे राम हरे राम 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 हरे हरे।
हरे राम हरे राम
सबैले गाउनु होला है।
राम राम हरे हरे, हरे
कृष्ण हरे कृष्ण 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 हरे हरे। हनुमानजीको शरीरमा पुलकित भयो, सबै पुलकित भयो, रोमाञ्चक भयो, शरीरका रौँहरू खडा भयो हनुमानजी महाराजको। आँखाबाट बरबर आँसु झरो हनुमानजीको रामजीलाई स्मरण गर्दै गर्दै हरे हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
हरे हरे राम
हरे राम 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 हरे हरे, कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे
बोलो रामचन्द्र भगवानको एउटा कुरो बुझ्नु अब यहाँबाट, भगवान रामले हनुमानलाई दुई चार तोला सुन दिएको थियो भने आज कसैले गाउने थिएन होला त्यो सुनको महिमा।
जय।
धेरै चाँदीका अर्फी भन्छ संस्कृतमा, अर्फी पैसाहरू दिएको थियो भने सुन चाँदीका पैसा त्यो रामको कसैले पनि आज हनुमानको महिमा कसैले गाउने थिएन होला भक्तजन। आज मित्रताको नाममा, मैत्रीको नाममा, जो हनुमानले गरेको सेवकको नाममा आज गलामा लगाउनु भयो, गलामा केवल भगवानको छातीमा बस्ने जो तैको अधिकार छैन, केवल लक्ष्मी बस्न पाउनुहुन्छ छाती हृदयमा र भक्तहरू बस्न पाउँछन्। त्यस्तो जग्गामा हनुमानलाई लगेर टसाउनु भयो। हनुमानजीको शरीर जिरिङ्ग जिरिरिरिरि भएर त्यसलाई पुलकित भन्छ संस्कृतमा। हनुमानजी पुलकित हुनुभयो, आँखाबाट अश्रु बग्यो हनुमानजी महाराजको, आँखाबाट गला अवरुद्ध भयो। यति ठुला रामले मलाई आज अँगालो मार्नुभयो भनेर मनै मन दुखी हुनुभयो, खुसी हुनुभयो। इत्युक्त्वा प्रीतिरिष्टाङ्गो रामस्तं परिषोत्सजे हनुमन्तं कृतात्मानं कृतकार्यमुपागतम्। ल हेर्नुहोस्, अब हनुमानजीको।